मेरो हातमा यस्तो हात बनाइदिएको, दुइटै किडनीमा उयो छ। गुड मर्निङ साथी, लासो फ्यापुला, welcome back to the new vlog। साथीहरू, म चाहिँ फेरि आज पनि जानु लागेको हस्पिटल। कति जानु, धाउँदा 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 मेरो इरिटेट लाग्ने बेला भइसक्यो, विरक्तै लाग्छ हौ हस्पिटल जाँदा त। मलाई झन् त्यो हस्पिटल जानुको लागि मुड पनि चल्दैन, त्यही पनि उल्टै जानैपर्छ, के गर्नु, नजाँदा पनि नहुने, जाँदा पनि हैरान। अनि आज चाहिँ हिजो ब्लड लिएको छ नि त, सो त्यो ब्लडको रिपोर्टको लागि जानु लागेको होइन। अनि उयो पत्याएर देखायो नि त ठुलै, अनि सो त्यसको लागि के सिटी स्क्यान गर्नुपर्छ, अनि के हुन्छ भने, सो त्यही भएर हिजो उयो ब्लडको रिपोर्ट, उयो ब्लड चाहिँ गरिरहेको छ। अब आज चाहिँ रिपोर्ट लिनु जानु पऱ्यो, अब के हुन्छ होइन, भरे थाहा हुन्छ। रिसै उठ्दो म त, अल्छी लाग्दो। सो साथी, हामी चाहिँ यहाँनिर उयो यहाँ देख्न सक्नुहुन्छ, ब्लडको रिपोर्ट लिएर यहाँनिर डक्टर भेट्नुको लागि आएको छु कि कोही पनि रहेन यहाँनिर, डक्टरै आउनुभएको रहेछ, कतिखेर आउनुहुन्छ पनि। यहाँ हेर्नु, यो सुन्ने कोही छैन है वरिपरि। यतातिर यस्तो छ, यहाँभित्र हुनुपर्ने डक्टर, अनि यहाँ चाहिँ रिपोर्ट रहेको छ, देखाउनु पर्ने हुन्छ अहिले एकछिनतिर रिपोर्ट। डक्टर आउनुभएको छैन अहिले। अहिले एकछिनमा अब यहाँ अहिले त कोही रहेन, हामी नै फर्स्ट आइरहेछौँ आजको दिनमा त। भरे अब यत्तिकै हुन्छ कि भिड। साथी, म चाहिँ अहिले यहाँनिर खाजा खान आएको छु होइन। यहाँनिर उयो सिटी स्क्यान गर्नु थियो नि त मेरो, सो ब्लडको रिपोर्ट लिएर सिटी स्क्यान आजको आजै गरेर यहाँ हेर्नु नि, मेरो हातमा यस्तो हात बनाइदिएको छ मेरो जिन्दगी। यहाँ अहिले भर्खर सिटी स्क्यान गरेर आएको नि त मैले। अनि यहाँनिर चाहिँ अहिले बिहानदेखि भोकै छु नि त, कति 12 बजिसक्यो होला, बिहानदेखि भोकै। सो त्यही भएर यहाँ चाहिँ हामी खाजा खानुको लागि आइरहेको छौँ होइन। यहाँनिर चाहिँ होटल रहेको छ, यहाँनिर यहाँ आएको छौँ होइन। अब अहिले एकछिनमा यो निकाल्नु चाहिँ 1 घन्टा पछि बोलाइरहेको छ, सो त्यही भएर बरु त्यतिन्जेलसम्म त खाजा खाँदै बेस्ट हुन्छ भनेर चाहिँ हामी यहाँ खाजा खान आएको छौँ। अनि फेरि 1 घन्टापछि जानुपर्ने यो निकाल्नुको लागि। यहाँनिर मेरो रगतको सुई हानेर यस्तो हालत भएको छ। अनि त्यस पछाडि चाहिँ घर जानुपर्ने हुन्छ। अनि फेरि रिपोर्ट आउनु 4 दिन पछाडि बोलाएको छ, फेरि रिपोर्ट लिनु जानुपर्ने हैरान छ मलाई हस्पिटलले धाउँदा धाउँदा जिन्दगी मेरो हस्पिटलमै जान्छ जस्तो छ है। साथी, यहाँ चाहिँ रहेको छ हाम्रो खाजा रहेछ। यहाँ दुई मम्मी र म चाहिँ थुक्पा खाने, अनि यहाँ फुपू र नानाले चाहिँ यहाँ के भन्छ रोटीको सेट होइन त खाँदैछौँ। अब चाहिँ हामीले खानुपर्ने हुन्छ। सो साथी, हामी चाहिँ अब घरतिर लाग्यौँ है त। यहाँ सुई निकाल्नु यहाँनिर चाहिँ रुगा खाँदिरहेको छु, अहिले खुन आउनु सक्दैन, त्यही भएर अब रिपोर्ट ल्याउनु चाहिँ कति 4 दिन पछाडि आउनुपर्ने छ। सो अहिले चाहिँ हामी घरतिर लाग्दैछौँ है साथीहरू। लाग्यौँ है, यता चाहिँ नाना हुनुहुन्छ। गुड मर्निङ साथी, म चाहिँ अहिले जाँदैछु हस्पिटल। अस्ति नै भनेको थिएँ नि त होइन, सिटी स्क्यानको रिपोर्ट लिनुको लागि जानुपर्ने छ नि त आज 4 दिनपछि बोलाएको थियो भनेर अस्ति भनेको थिएँ अस्तिको भिडियोमा मैले, तर त्यही भिडियो यहीँ जोडेर हाल्छु ल, किनकि अस्ति मैले थोरै मात्र बनाएको थिएँ, त्यही भएर यहीसँग जोडेर हाल्छु भनेर मैले त्यत्तिकै राखिरहेको छु। त्यो भिडियो पनि हालेको छुइनँ, यहीसँग जोडेर हाल्छु होइन। अहिले चाहिँ जानु लागेको धरान घोपा, रिपोर्ट लिनु छ नि त आज। अब के हुने हो रिपोर्टमा आज, त्यो अस्ति सिटी स्क्यान गरेको रिपोर्ट लिनु छ आज चाहिँ। अनि सो जाँदैछु। यहाँ चाहिँ आज बिहान बिहानै पानी परिरहेको छ हामीतिर त साथीहरू, तपाईँहरूकोतिर छ कि छैन। यहाँ पानी परेर छाता ओढ्दै जाँदैछु म चाहिँ। कस्तो राति न राति, लाइन पनि आएको छैन, बेलुकादेखि राति न राति यहाँ अँध्यारोमा अन्धाधुन्दा हुँदै हिँड्दैछु है म चाहिँ। यहाँनिर लाइन उयो फोनमा पनि चार्जै छैन मेरो त, चार्जै सकिन आँटिरहेको छ। सो साथी, हामी चाहिँ यहाँनिर चौतारीमा आएर गाडी रोकिरहेको छौँ होइन। अब पानी त कत्रो ठुलो परेको, सबै भिजेर म त यहाँ हेर्नु नि सबै ल्यात्रकै भएँ म त। यहाँ हेर्नु नि कत्रो पानी परिरहेको भने नि, ओ my God. हामी चाहिँ यहाँ चौतारी रहेछ, यहाँ चौतारीमा बसिरहेको छौँ। गाडी पनि आउने हो के हो नहुने आजको दिन। सो साथी, हामी चाहिँ अहिले हस्पिटल आएर यहाँनिर बसिरहेको छौँ। डक्टर त भरे 10 बजे आउनुहुन्छ होइन, डक्टर भेट्नुपर्छ नि त रिपोर्ट देखाउनलाई। सो डक्टर त भरेतिर आउनुहुन्छ र अहिले चाहिँ डक्टर आउनुभएको छैन। सो त्यही भएर हामी चाहिँ यहाँ डक्टरलाई पर्खिँदै बसिरहेको छौँ। आज त के हो रातैभरि अहिले पनि पानी परिरहेछ साथी, यहाँहरू नि हाम्रोतिर पनि रातैभरि परेको थियो, यता धरानतिर पनि परिरहेछ अहिले पनि सिम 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 परिरहेको अहिले चाहिँ पानी त के हो, आज त रोकिने नामै लिँदैन त। आम्मामा, पानी परेको छ परेको, धेरै साह्रो परेको छ। यहाँ हेर्नु त वातावरण यस्तो छ, यस्तो यहाँनिर पानी पानी सबै पसेर हेर्नु नि यस्तो भइरहेको यहाँभित्र पनि बाछिटाले होला। यहाँनिर अल्छी लागिसक्यो म त बस्दा बस्दा। तर आज कति धेरै खाली हो क्या हस्पिटल, त्यो बन्द भएर होला नि त, अहिले त बन्द छ। अब आन्दोलनले गर्दाखेरि, हाम्रो जेनजीहरूको आन्दोलनले गर्दा बन्द छ, त्यही भएर आज हस्पिटल पनि खाली छ क्या, अलिक अरू बेला जस्तो भिड चाहिँ छैन क्या। सो साथी, हाम्रो चाहिँ अहिले डक्टरलाई भेट्ने काम साम सकेर अब चाहिँ जानु लागेको घर होइन। अनि हाम्रो यहाँ छिमेकी आन्टी पनि आउनुभएको छ नि त हस्पिटल, अनि उहाँ पनि जानुहुन्छ भनेर हामी चाहिँ यहाँ सँगै जानुपर्छ भनेर। अब गाडी त कुद्दैन होइन, गाडी त बन्द छ, अनि अटोमा जाँदा त अब अलिक सस्तो हुन्छ नि धेरैजना भयो भने, त्यही भएर सँगै जानुपर्छ भनेर यहाँ बसिरहेको छौँ पर्खेर।
सो साथी, म चाहिँ अहिले हस्पिटलबाट आइसकेँ होइन घर, रिपोर्ट सिपोर्ट देखाएर डक्टरमा। रिपोर्टमा चाहिँ के आयो भन्दाखेरि चाहिँ नि आजको रिपोर्टमा चाहिँ दुइटै किडनीमा उयो छ अरे, मेरो दुइटै किडनीमा पथेर देखायो। गाह्रो छ हौ मलाई त। दुइटै किडनीमा एउटामा कति देश 10 एमएलको अनि एउटामा चाहिँ 4 एमएलको देखायो होइन। उयो किडनीमा पथेर दुइटामै छ अरे। अनि दबाई खाएर पनि जाँदैन अरे, अपरेसन गर्नुपर्ने अरे। मेरो त तनाव छ हौ मलाई त, अपरेसन गर्नुपर्छ भनिरहेको छ, दबाई खाएर पनि जाँदैन अरे। अनि एक महिना पछाडिको डेट लिएर आएको छैन, एक महिना पछाडि बोलाएको छ। एक महिना पछाडि अब अपरेसन गर्नुपर्ने भइरहेको छ। मेरो त गाह्रो छ, अब खोइ के हुन्छ। एक महिना पछाडि बोलाएको छ होइन, अब त्यतिखेर के के हुन्छ थाहा छैन, अपरेसन गर्नुपर्ने छ। अनि फेरि आज चाहिँ यहाँ हेर्नु नि कस्तो घर आउने बित्तिकै घाम चरक्कै लाग्यो। अघि बिहान त पानी परेर परेर म थोरै ठुलो खोला आएको थिएन उता नि, हाम्रो त्यो खोलातिर थोरै ठुलो बाढी आएको थिएन। अनि अहिले चाहिँ फेरि यस्तो घाम लागिरहेको चरक्कै, यहाँ चाहिँ कहिले घाम कहिले पानी, गाह्रो छ हौ मौसमले पनि। अनि मेरो आजको भिडियो चाहिँ यतातिर इन्ड गर्छु। के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye.